कुखुराको टाउको यसलाई मजा भएछ। अब यसलाई चाहिँ म निकाल्छु। चाहिँ किनिमा बनाउन लाग्छु। यहाँ चाहिँ किनिमाको लागि चाहिँ यहाँ प्याज छ, यहाँ अदुवा लसुन छ, यहाँ चाहिँ किनिमा छ। मैले चाहिँ भिजाइराखेको छु तातो पानी। तातो पानीमा मजाले भिजिरहेछ। यहाँ चाहिँ कराई तातिसक्यो, धुवा निक्लिसक्यो। अब यसमा चाहिँ मसलाहरू के के लाउनुपर्छ। यहाँ चाहिँ सब्जी पाकिरहेछ। मैले चाहिँ नुन पनि अगाडि नै लाउँछु मजाले। अलिकति यो चाहिँ अलिकति भुट्नुपर्छ प्याजलाई चाहिँ मजाले। अब यसलाई मिलाउने मजाले। मैले चारवटा खोर्सानी सुकेको लिएको छु यो नि हाल्नुलाई। यसलाई लाउने। अनि भाँचिसक्यो सबै मजाले टुक्राएर। अनि यसलाई मिलाउने अनि पिरो बनाएर मजाले खानुपर्छ। कसलाई मनपर्छ तपाईँहरूलाई किनिमा? अब यसलाई अलिकति पानी लाएर, त्यो यहाँ चाहिँ घरमा चाहिँ पानी धेरै लगाएको मन पराउँदैन, त्यही भएर म चाहिँ लाउँदिनँ। यसलाई अलिकति अब सुकाउनु पर्छ यसलाई चाहिँ अलिकति पानी। यो कागती चारवटा लिएछु। घरमा चाहिँ ल्याउनुहुन्छ कि बाबाले, अनि मैले चाहिँ अनि थोरै थोरै गरेर बनाउँछु क्या कहिलेकाहीँ। अनि त्यो जहिले खानु हुन्छ नि त, हाम्रो चाहिँ हस्बेन्डले चाहिँ पानीमा लाएर त्यो उयो के भन्छ मसला के के मिसाएर पानीमा के कागती लगाएर खानुहुन्छ। अनि मैले चाहिँ यो चाहिँ चुप लगाइकन एउटा दुइटा निकाल्दै कागतीको उयो बनाएर राख्छु क्या कागती पानी। यो चाहिँ यस्तो यत्तिको हुन्छ, यसरी तासेको यत्तिको हुन्छ है, यत्तिको भएछ। कसलाई मन चाहिँ म यहाँ सबै टिपेर राख्छु। यहाँ यति भोरी थियो सबै सिद्धेको कि आधी ल कहाँ छ। यो चाहिँ यति भोरी थियो सबै सकेको आधी। अनि अस्ति खाएर सकेर अब यसमा चाहिँ अलिकति नुन लाउने। यहाँ चाहिँ यतिको नुन राखेर अब यसलाई थोरै थोरै गर्दै म यसमा भोरी बनाइदिन्छु। यसलाई चाहिँ कुकुरलाई चाहिँ मासु बनाइदिनु पर्ने छ। उसको मासु चाहिँ सिद्धेछ। यो चाहिँ कुखुराको टाउको, यसलाई मजाले सुप बनाएर दिने। सुप छ यति मात्रै छ कि सुप, यो पनि सिद्धेछ। सुप पनि पानी लगाएरै दिन्छु आज चाहिँ। अनि यसलाई चाहिँ म बनाउँछु। सबै आइसै आइस भएको छ। यहाँ चाहिँ कुकुरलाई के मजाले खुवाउनु पर्ने मासु ल्याएर। कुकुरको जिन्दगी राम्रो छ। कस्तो डह्रो हो। आइसै आइस, यहाँ त आइस भन्छ, आइस रक्रक्। यति छ। यो चाहिँ पछि बनाइदिने। यहाँ चाहिँ छ यो चारवटा टाउको पकाइदिनु लाग्छु। यहाँ चाहिँ प्याज काटेको छु चाहिँ कुकुरलाई रेडी भात। यहाँ चाहिँ अब यो चाहिँ पकाउनु पर्ने छ तेल लगाएर। यो चाहिँ कुकुरको मासु पकाउनु लाग्छु।
यसमा चाहिँ पानी लाउनु पर्छ। यो चाहिँ यत्तिको भयो। यो चाहिँ सुप बनाइदिएँ कुकुरलाई, रेडी भयो। अब यसलाई चाहिँ सिटी लगाइदिने चार, तिन चारचोटि। मेरो छोरीहरूलाई आलु भुजिया बनाउनुलाई दुईजना चाहिँ आलु भुजिया खान्छ कि कति खान्छ, मिठो लाग्छ। तेलमा मजाले फ्राई गर्नुपर्छ। छोरीहरू दुईजनै खान्छ कि आलु भनेपछि यत्तिकै मर्छ कि कति खान्छ। छोरी सानीले पनि यत्तिकै खान्छ।
म चाहिँ यसरी बनाउँछु। यो चाहिँ छन छन घुम्छ क्या। टिपिसकेको छु। आज मैले के के बनाएको छु यहाँ? किनिमा, यहाँ सब्जी, यहाँ दाल, यहाँ सुप कुकुरको, यहाँ भात, भात भनौँ जे भए नि खाना। यतिको भएछ। अब यसलाई चाहिँ म निकाल्छु।
अर्को भिडियोमा भेट्नुहोला भन्न चाहेँ।